दर्शकबिन, नेपालमा बाघको संख्या बढ्दै जाँदा त्यसको वासस्थान क्षेत्र बढाउनु पर्ने देखिएको छ। निकुञ्ज क्षेत्र, मध्यमी क्षेत्र र अन्य वन क्षेत्र बाघको वासस्थान भए पनि बाघको संख्या बढ्न थालेपछि वासस्थानको समस्या पनि बढेको छ। चितवन राष्ट्रिय निकुञ्जले यहाँ आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यले बाघका लागि वासस्थान बढाउन आवश्यक रहेको बताउनुभयो। विगत 5 वर्ष यता बाघको संख्या बढ्दै गएकाले वासस्थान पनि बढाउन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हिंसक बाघलाई खुल्ला चिडियाघर बनाएर उनीहरूको संरक्षण गर्न आवश्यक छ। खुल्ला चिडियाघर बनाएर त्यसलाई आय आर्जनसँग जोड्न सकिन्छ। नेपालमा बाघको संख्या सन् 2009मा 121 रहेकोमा सन् 2022मा बढेर 355 पुगेको छ। बाघको संख्या सन् 2013मा 198 र सन् 2018मा 253 रहेको थियो। बाघको संख्या बढ्दै गर्दा वासस्थान क्षेत्र 93%ले घटेको आचार्यले बताउनुभयो। 100 वर्ष पहिले विश्वमा 1 लाख हाराहारीमा बाघ रहेकामा अहिले यो संख्या घटेर 5000 पुगेको उहाँले जानकारी दिनुभयो। पछिल्ला वर्षहरूमा बाघको संरक्षणमा ध्यान दिएकाले यसको संख्या बढ्दै गएको हो। नेपालको वन क्षेत्रमा 500को हाराहारीमा बाघ राख्न सकिने आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, निकुञ्जको कोर क्षेत्रमा 404 बाघ राख्न सकिने देखिन्छ। बाघको मुख्य आहार मृग प्रजाति रहेकाले यसलाई समेत संरक्षण गर्न आवश्यक छ। मृग प्रजातिसँगै बाँदर र घरपालुवा जनावर बाघको आहारका रूपमा रहेको सो अवसरमा जानकारी दिइयो। हस् त अहिलेलाई भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दा अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस् त धन्यवाद।